नमस्कार। लागु औषध विरुद्धको कार्यक्रम युवा दृष्टिमा यहाँलाई स्वागत छ। म पुष्पा शर्मा। लागु औषध विरुद्धको अभियान चलाइरहेको संस्था युथ भिजनको सहयोगमा मिडिया जर्नलले हिमालय टेलिभिजनका लागि तयार पारेको कार्यक्रममा हामीले विभिन्न जनचेतनामूलक सामग्रीहरू प्रसारण गरिरहेका छौँ। दर्शकवृन्द, आज हामी यस्ता व्यक्तित्वसँग अन्तर्क्रिया, यस्ता व्यक्तित्वसँग हामीले साक्षात्कार गर्दैछौँ जो आफै पूर्व लागु औषध प्रयोगकर्ता हुनुहुन्छ, त्यो सँगसँगै HIV पोजिटिभमा हुनुहुन्छ र अहिले आएर पछिल्लो समयमा लागु औषध विरुद्धका विभिन्न अभियानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा अभियानकर्ताका रूपमा पनि परिचित हुनुहुन्छ। अभियन्ता हुनुहुन्छ अन्जय केसी। स्वागत छ यहाँलाई।
नमस्कार
अन्जयजी, सबभन्दा पहिला यहाँको जीवन फर्केर हेर्न चाहे। त्यो 14 वर्षको कलिलो उमेरमा जसले आफ्नो भविष्य कोर्दैछ, त्यस्तो उमेरमा तपाईँ कसरी लागु औषध प्रयोगकर्ता बन्न पुग्नुभयो?
हजुर। अब तपाईँलाई यसो फर्केर इतिहास पल्टाउन पर्दाखेरि मेरो आफ्नो व्यक्तिगत इतिहास चाहिँ के छ भन्दाखेरि, मैले लागु पदार्थ मैले प्रयोग गर्न सुरु गरेँ 14 वर्षको उमेरदेखि नै मैले प्रयोग गर्न सुरु गरेको हुँ। र सुरुमा प्रयोग गर्दाखेरि धेरै जस्तो हाम्रो पिँढीमा चाहिँ जिज्ञासा थियो, आउट अफ क्युरियोसिटी, यो के हो, कस्तो चिज हो, यो खायो भने कस्तो हुन्छ। र पर्याप्त मात्रामा हामीलाई इन्फर्मेसन एजुकेसन पनि थिएन। यो खाएपछि यसको एन्ड रिजल्ट यो हुन्छ, यसरी यो physically, psychologically, mentally, emotionally यो एडिक्टिभ हुन्छ र यसले चाहिँ एउटा डिपेन्डेन्सी क्रिएट गरेर चाहिँ मेरो जिन्दगीको अरू पक्षहरूलाई समेत नकारात्मक असर पर्ने गरेर चाहिँ यसले यसरी असर गर्छ भन्ने हामीलाई त्यो कुनै नलेज थिएन। र एउटा अल्लारे जीवनमा भनौँ न, एउटा साथीभाइ, एउटा फ्रेन्डसिपहरू, एउटा have fun होइन, रमाइलो गरौँ भन्ने एउटा त्यो हेतुले एउटा जिज्ञासामूलक चाहिँ त्यसबाट चाहिँ यो आएको एउटा ऊ हो, एउटा समस्या हो। त्यतिखेर उत्पन्न भएको चाहिँ यो दृष्टिकोणबाट चाहिँ उत्पन्न भएको समस्या हो खासै भन्न पर्दाखेरि। तर अब त्यो खाँदै जाँदाखेरि चाहिँ यसको त्यो मेन्टल, फिजिकल एडिक्टिभ कुराहरूले चाहिँ मलाई पनि समात्यो।
सुरु सुरुमा पहिलो चरणमा चाहिँ कस्तो खालको लागु पदार्थ प्रयोग गर्नुभयो?
मैले सुरु सुरुमा लागु पदार्थ प्रयोग गर्दाखेरि त्यतिखेर इलिसिट जुन इलिगल हेरोइन, ब्राउन सुगर भन्दा पनि हाम्रो चाहिँ त्यतिखेर फेन्सिडेल भन्ने कफ सिरप पाइन्थ्यो, जुनमा चाहिँ कोडिनको मात्रा चाहिँ अलिकति बढी हुन्थ्यो। जुन कोडिन पनि एउटा नार्कोटिक तत्त्व नै हो, जुन मेडिसिनल पर्पसको लागि कफको लागि चाहिँ त्यो यस कफ चाहिँ साम्य गर्ने औषधि हो। धेरै जस्तो मेरो यङ मेरो जेनेरेसनमा चाहिँ धेरै जस्तो हाम्रो साथीभाइहरूमध्ये यसको चाहिँ प्रचलन खुब आयो, यो फेन्सिडेल भन्ने कफ सिरप र अरू अरू विभिन्न किसिमको फार्मास्युटिकल ड्रगहरूबाट सुरु भयो, एउटा एक्सपेरिमेन्टल हिसाबले र एउटा मनोरञ्जनात्मक हिसाबले भन्न पर्दाखेरि। र त्यसपछि मात्रै चाहिँ अब हामी चाहिँ अब गाँजा त हाम्रो कल्चरसितै जोडिएको कारणले गर्दाखेरि गाँजा भनेको चाहिँ एउटा सामान्य नै कुरो थियो हाम्रो लागि त्यतिखेर। तर एउटा त्यो एक्सपेरिमेन्टेसन गर्दै जाने क्रममा चाहिँ हामी बिस्तारै बिस्तारै त्यतिखेर स्म्याक पनि भनिन्थ्यो, ब्राउन सुगर पनि भनिन्थ्यो, जुन कि अलिकति लो क्वालिटीको चाहिँ हेरोइन नै हो त्यो हुन चाहिँ, त्यतातिर पनि पुग्यौँ हामी।
त्योसँगै लगभग अघि मैले पनि भनिसकेँ दर्शकहरूलाई, लगभग तपाईँ त्यो मात्र होइन कि HIV positive पनि हुनुहुन्छ।
हजुर
झन्डै झन्डै 30 वर्ष 32 वर्षको उमेरमा, त्यो ऊर्जाशील उमेरमा HIV positive हुनुभयो होइन?
हजुर हजुर हजुर।
कुन माध्यमबाट सर्यो यहाँलाई?
मेरो अलिकति अनौठो कथा छ। मैले सुई चाहिँ खासै कोहीसँग पनि मैले सेयर गरेको चाहिँ होइन। मेरो चाहिँ कस्तो भयो भने एकचोटि म त्यस्तै फिजिकल विड्रल, मेन्टल विड्रल भएको केसमा चाहिँ म अब मेरो जुन तृष्णा मैले मेटाउनु पर्यो र यसले नभएको खण्डमा मान्छेलाई बिरामी बनाउँछ, मेरो बिमारी हटाउनु पर्यो भनेर म ड्रग खरिद गर्नलाई म टेकु कालो पुल पुगेँ। त्यहाँ चाहिँ ड्रग खान नपाएर अर्को एउटा एक ग्रुप ड्रग युजर केटाहरू, जुन कि मैले राम्रोसँग चिनेको पनि होइन तर देखिरहेको मान्छेहरू हो, उहाँहरू चाहिँ अलिकति कसैलाई चाहिँ अलिकति पैसा लुट्छु, उहाँहरूलाई पनि त्यो खाने त्यो विड्रल सिकनेसको स्टेटमा हुनुहुन्थ्यो उहाँहरू। र उहाँहरूले मलाई हमला गर्नुभयो। त्यो हमला गर्दाखेरि त्यस्तै खालको भिडन्तमा पर्दाखेरि त्यो एउटा घाउहरू लटपट गर्दाखेरि त्यो एउटा ब्लड साट आउट सब भएको कारणले गर्दाखेरि मलाई चाहिँ त्यो इन्सिडेन्टबाट इन्फेक्ट भएको हो। म खास मेरो एक्चुअल स्टोरी चाहिँ एज सच म आफूले चाहिँ सिरिन्ज सेयरिङ काम चाहिँ मैले कहिले पनि गरेन, किनभने म वेल एजुकेटेड इनफ थिएँ कि यो गर्दाखेरि चाहिँ यस्तो हुन्छ भने। तर यसबाट के बुझ्नुपर्छ भन्दाखेरि यस्तो खालको यो भाइलेन्ट नेचर, यो भाइलेन्ट बिहेभियर चाहिँ यो प्रकारको लाइफस्टाइलसित जोडिएर आउँदो रहेछ होइन। भनेपछि यसमा खालि सुई साटासेट गर्ने र सेक्सुअल ट्रान्समिसन मात्र नभएर अरू पोसिबिलिटीहरू पनि रहेछन् भन्ने कुरा पनि हामीले बुझ्नु पर्दछ यसबाट।
अरू माध्यम। तपाईँका जीवनका तीन चरण, हामीले दुई चरण त पार गरिसक्यौँ होइन, अब भनेको तपाईँ एउटा अभियानकर्ता हुनुहुन्छ।
हजुर,
तपाईँलाई एउटा प्रयोगकर्ता, एउटा HIV इन्फेक्टेडबाट हुँदै अहिले अभियानकर्तामा हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा। त्यो उत्प्रेरणा कहाँबाट आयो यहाँलाई? कसले दियो?
यो उत्प्रेरणा के भयो भन्दाखेरि यो भित्रबाट आफै जाएको उत्प्रेरणा हो। म यो उत्प्रेरणा एउटा त तपाईँहरूले नाम सुन्नुभएको छैन, एकजना राजीव काफले भन्ने हुनुहुन्थ्यो, HIV एड्सको चाहिँ एउटा हाम्रो देशको वान अफ the leading महान पैरवीकर्ता हो उहाँ होइन। र हाम्रो अर्को चाहिँ को हुनुहुन्छ भने हाम्रो यही युथ भिजनसित सम्बन्धित जगदीश लोहनी भन्ने हुनुहुन्थ्यो। अनि विशेष मैले प्रेरणा पाएको उहाँहरू दुईजनाबाट हो। मैले समग्रमा भन्न पर्दाखेरि मैले प्रेरणा त अरू मेरो थुप्रै प्रेरणाहरू पनि छन्। एकजना राजेन्द्र श्रेष्ठ भन्ने तिनताको फादर ग्याफ्नीको चाहिँ एउटा चाहिँ काउन्सिलर, ड्रग काउन्सिलर हुनुहुन्थ्यो, उहाँबाट पनि मैले धेरै प्रेरणा पाएको हो, धेरै काउन्सिलिङहरू पाएको हो। के हुन्छ भन्दाखेरि उहाँहरूबाट पाएको लेसनहरू चाहिँ धेरै वर्षपछि चाहिँ रियलाइजेसन भयो मेरो लाइफमा। तर अल्टिमेटली मलाई चाहिँ के भयो भन्दाखेरि एउटा रियलाइजेसन, अब म ड्रगसित बाँच्न पनि सक्दिनँ तर म ड्रग बिना पनि बाँच्न सक्दिनँ भन्ने एक दिन मलाई रियलाइजेसन भयो। एक दिन बिहान उठेँ अनि मैले के रियलाइज गरेँ भने अब मेरो जिन्दगी यति नै रहेछ, म बिना ड्रग पनि बाँच्न सक्दिनँ, म ड्रग खाएर पनि मैले जिन्दगी बाँकी जिन्दगी मैले गुजारा गर्न सक्दिनँ, अब मैले गर्ने के त भनेर भन्दाखेरि त्यहाँबाट चाहिँ त्यसको जड र त्यसको उपज चाहिँ त्यहाँबाट सुरुवात भएको हो। के भावना जायो भने ए कमसेकम मलाई त यस्तो भयो, तर एटलिस्ट मभन्दा पछि आउने पिँढीहरूलाई मैले भएको कुरा भोग्न नपरोस् भन्ने त्यो एउटा भावना जाग्यो र त्यो भावनाबाट चाहिँ उत्प्रेरित भएर चाहिँ मैले मेरो लाइफ र मेरो आफ्नो प्रोफेसनल क्यारियरलाई पनि यही क्षेत्रमा डेडिकेट गरेको हुँ।
ओके, अब हामी यहाँको नेपालको विद्यमान अवस्था के छ लागु औषध प्रयोगकर्ताको विषयमा केन्द्रित गरौँ। अब चाहिँ पछिल्लो समयमा लागु औषध प्रयोगकर्ता सङ्ख्या बढिरहेका पनि छन् भनिन्छ, तर यसलाई प्रभाव पार्ने तत्त्वहरू सांस्कृतिक तरिकाले, अरू सामाजिक अरू तरिकाले पनि प्रभाव पार्ने कुराहरू पनि आइरहेको छ।
हजुर,
के छ हाम्रो तथ्याङ्कलाई विश्लेषण गर्न सकिन्छ? विद्यमान अवस्था के छ, यसले यो तथ्याङ्कलाई बढाउन सक्ने तत्त्वहरू के के हुन सक्छन्? कतिपयले भन्ने गरेका छन् हाम्रो संस्कृतिले पनि एउटा लागु औषध प्रयोगकर्ताहरू बढ्दै गएका छन् अथवा त्यसप्रति उत्प्रेरणा जगाउने खालको वातावरण सिर्जना हुन्छ पनि भनिएको छ। के छ?
अब यहाँ चाहिँ कस्तो खालको तपाईँको एउटा स्ट्याटिस्टिकल पोइन्ट अफ भ्यू अथवा तपाईँले अघि भन्नुभयो एउटा चाहिँ खालि सङ्ख्याको मात्रै कुरा गर्न पर्दाखेरि 2007 र 2012मा चाहिँ हाम्रो सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स जुन छ नेपालको, उहाँहरूले चाहिँ एउटा यो ड्रग युजरहरूको पपुलेसनभित्र एउटा रिसर्च गर्नुभएको थियो। त्यसमा चाहिँ त्यो रिसर्चले के देखाएको छ भने करिब 92-93 थाउजन्ड भन्दा बढी समग्रमा भन्नुपर्दा ड्रग युजरहरू रहेको चाहिँ त्यसको तथ्याङ्कले देखाएको छ। त्यसमा पनि हार्डकोर इन्जेक्टिङ सुईद्वारा प्रयोग गर्ने चाहिँ तपाईँको हाराहारी 53-54 हजारको हाराहारीमा भएको कुरा चाहिँ त्यो तथ्याङ्कले देखायो। तर अर्को एउटा अनौठो कुरो के पनि देखाएको छ त्यो तथ्याङ्कले भने यसको वृद्धि दर चाहिँ वर्षको 11% दरले चाहिँ बढिरहेको छ अरे ड्रग युजरको सङ्ख्या। भनेपछि यो चाहिँ अब 2013मा गरेको लास्ट रिसर्च हो। तपाईँको 13, 14, 15 तपाईँले त्यसलाई अब 11%को रेटले तपाईँले क्यालकुलेट गर्नुभयो भने त अहिले तपाईँको केही नभए पनि 1.5 लाख 2 लाख त्यो चाहिँ गणना गर्न सकिने मात्रै। तपाईँको सोसियल डिस्क्रिमिनेसनले होइन, तपाईँहरूको जुन हाम्रो देशमा चाहिँ एउटा प्युनिटिभ ल छ होइन, कडा एउटा कानुन छ लागु पदार्थ सम्बन्धी होइन, त्यसले गर्दाखेरि लुकेर बसेको, अगाडि आउन नचाहेको, भित्रभित्र हिडन प्रयोग गर्ने प्रयोगकर्ताको त सङ्ख्या अझ धेरै नै हाई छ भनेर हामीले इजिली अनुमान गर्न सकिन्छ। अर्को कुरो के पनि छ भने हाम्रो जुन साउदर्न बोर्डर, उत्तरीपट्टि के अरे दक्षिणपट्टिको हाम्रो बोर्डर जुन इन्डियासँग जोडिएको छ र धेरै जस्तो चाहिँ लागु पदार्थहरू चाहिँ त्यो बोर्डर साइडबाटै भित्रिने हुनाले त्यो बोर्डर साइडतिर पनि अलिकति प्रपर रिसर्च भएको जस्तो लाग्दैन मलाई, होइन। सायद के अनुमान गर्न सकिन्छ भने यो कुराबाट तथ्याङ्कभन्दा सायद धेरै नै बढी छ कि भन्ने अनुमान गर्न चाहिँ सायद
यो त हाम्रो तथ्याङ्कको कुरा भयो। तथ्याङ्कले झन्डै झन्डै अहिले यहाँ भने जस्तै 11 पोइन्ट माथि अथवा झन्डै 12%को हाराहारीमा चाहिँ वृद्धि भइरहेको छ होइन।
हो वृद्धि भइरहेको देखाएको छ।
यो त तथ्याङ्कको वृद्धि दर अथवा लागु पदार्थ प्रयोगकर्ताको वृद्धि दर त छँदैछ। योसँगै अब न्यूनीकरणका कुरा आयो होइन, यसलाई न्यूनीकरण गर्नका लागि सरकारी तौरबाट अन्य तौरबाट के कस्ता प्रयासहरू भइरहेका छन्? मुख्यतया हामी सरकारी निकायबाट कुराकानी गरौँ होइन, सरकारी प्रयास के छ?
अब अहिलेको सन्दर्भमा भन्न पर्दाखेरि लागु पदार्थको प्रयोगलाई चाहिँ उपचार गर्ने क्रममा चाहिँ हाम्रो देशमा धेरैवटा उपचार केन्द्र अथवा पुनर्स्थापना केन्द्र अथवा रिहेबिलिटेसन सेन्टरहरू पनि खुलेका छन्। र त्यसको अलावा होइन, त्यसको अलावा चाहिँ नेसनल गभर्मेन्टले चाहिँ तपाईँको 2006-7मा चाहिँ एउटा हार्म रिडक्सन प्रोग्रामको चाहिँ रिइन्ट्रोडक्सन गर्यो नेपालमा। यो पहिला पनि एउटा सानो स्केलमा पहिला चाहिँ नेपालको चाहिँ जुन ललितपुरमा जुन पाटन हस्पिटलको अगाडि तपाईँको मेन्टल हस्पिटल छ, त्यहाँबाट चाहिँ एउटा मेथाडोन भन्ने एउटा औषधि हुन्छ जुन कि ओरल सब्सटिट्युसन थेरापी हो, जुन कि सुईबाट प्रयोग गर्ने ड्रगको सट्टामा मान्छेलाई चाहिँ मौखिक पद्धतिमा उसलाई चाहिँ विथड्रल सिम्टम नहोस्, उसको मेन्टल इमोसनल स्टेबिलिटी कायम होस् भनेर त्यसरी ल्याउने पद्धति भएको थियो। तर त्यो 4-5 वर्षभित्रै चाहिँ त्यसले प्रपर सपोर्ट र अलिकति सोसल पर्सेप्सन र केही चाहिँ क्वेसनेबल अथवा प्रश्न चिन्ह खडा हुने किसिमको कुराहरूले गर्दाखेरि चाहिँ त्यो बन्द हुन गयो। र त्यो बन्द भएपछि चाहिँ त्यहाँ भएका जो क्लाइन्टहरू थिए त्यो क्लाइन्टहरूको चाहिँ झन्डै 75-85% चाहिँ फेरि बाहिर गएर चाहिँ HIV फेरि इन्फेक्टेड भएको रेकर्ड पनि छ त्यति तिन ताका। र त्यतिखेर 2006 र 7मा चाहिँ जब ग्लोबल फन्ड नेपालमा आयो, सरकारले हार्म रिडक्सन प्रोग्राम चाहिँ रिइस्ट्याब्लिस गर्यो। र यो हार्म रिडक्सन प्रोग्राम चाहिँ मलाई जहाँसम्म लाग्छ वान अफ the most संसारभर नै एउटा एभिडेन्स बेस्ड इन्टरभेन्सनको रूपमा प्रस्तुत हुँदै आइरहेको होइन, यसको लागि पर्याप्त एभिडेन्स पनि छ। र अहिले चाहिँ नेपालमा तपाईँको 6वटा 7वटा साइटमा देशभरिबाट चाहिँ यो मौखिक उपचार जो लागु पदार्थमा चाहिँ फँसेका छन् उहाँहरूलाई चाहिँ एउटा त्यसबाट निक्लिने एउटा उपायको रूपमा होइन यो लागु पदार्थ चाहिँ मौखिक उपचार पद्धति चाहिँ इन्ट्रोडक्सन गरेको छ गभर्मेन्टले। यो प्रोग्राम चाहिँ जस नेसनल लेभलमा हाम्रो देशभरि नै 6वटा 7वटा साइटमा छ अहिले।
जस्तो क्षति न्यूनीकरणका लागि जस्तो जुन खालको सुई वितरण गरेको छ होइन, यो यसले चाहिँ एक प्रकारको झट्ट सुन्दा यस्तो एउटा के मानसिकता हुन्छ भने यसले झन् लागु पदार्थ प्रयोगकर्तालाई झन् उत्प्रेरणा गराए टाइपको बुझिन्छ कि सुनिन्छ बुझिन्छ।
हजुर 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 हजुर।
यो कतिको सान्दर्भिक हुन्छ? अब यो प्रयोग विधिको हिसाबमा गर्दाखेरि नर्मली बुझ्दाखेरि चाहिँ अघि मैले भने नि एउटा प्रेरणा, थप प्रेरणा दिएको टाइपको जायज।
यो कुरा चाहिँ तपाईँले उठाउनु भएको प्रश्न जायज हो, तर यसको रेसनल र यसको एभिडेन्स त्यति मलाई जायज लाग्दैन। यो कस्तो टाइपको कुरा भयो भने तपाईँले खाना खानालाई मान्छेलाई चम्चा दिनुभयो भने उसले भात बढी खाने भने जस्तै कुरा हो, हेर्नुहोस् होइन। तपाईँले कसैलाई कन्डोम दिनुभयो भने उसले सेक्स बढी गर्छ भने जस्तै कुरा हो त्यो, होइन। तर इतिहासले हामीलाई के देखाएको छ र रिसर्चले के देखाएको छ भने आखिर जति नै हामीले कडा कानुन गरे पनि, जति नै हामीले सोसियली डिस्क्रिमिनेट गरे पनि खाने मान्छेले त खाएरै छोड्दो रहेछ। अल्टिमेटली मान्छेले आफूले चाहेको चिज त गरेरै छोड्दो रहेछ। र विशेष गरेर लागु पदार्थ प्रयोगकर्ताको हकमा बोल्न पर्दाखेरि जब उनीहरूलाई फिजिकल नै डिपेन्डेन्स छ, उनीहरूको चाहिँ शारीरिक कतिपय शारीरिक प्रणालीहरू, सिस्टमहरू, बायोलोजिकल सिस्टमहरू नै नर्मलाइज नहुने, उनीहरूलाई विथड्रल सिम्टम हुने, उनीहरूको मेन्टल इमोसनल स्टेबिलिटी नै नहुने र उनीहरूको शरीरले नै त्यो मागेको खण्डमा चाहिँ उनीहरूले आखिर सुई हानेरै छोड्ने रहेछन्। आखिर डस्टबिन र ढ्वाङमा फालेको सुई चाहिँ निकालेर सफा गरेर चलाएको, सुई नपाएपछि ए तिम्रो ल्याउन एकचोटि प्रयोग गरौँ भनेर साथीसँग साटासाट गरेर चलाएको त्यस्तो रेकर्डहरू पनि छ। भनेपछि अन्ततोगतो गरेर मान्छेले युज नै गरेर छोड्छ भने त उसलाई त युजै गर्छ, उसले लुकेरै भए पनि युज गर्छ, छिपेरै भए पनि युज गर्छ भने त कमसेकम उसलाई एउटा क्लिन सिरिन्ज र स्टेराइल प्रयोग गर्दाखेरि त्यसको क्षति, त्यसबाट हुन सक्ने हार्म चाहिँ न्यूनीकरण हुन्छ भन्ने यो ऱ्यासनलबाट चलेको प्रिन्सिपल हो यो।
तर यसको ठोस परिणाम के त? दशकौँदेखि विभिन्न अभियानकर्ताहरूले अथवा विभिन्न सङ्घ संस्थाहरूले अभियान चलाइरहेका छन् हैन, सरकारी तौरबाट पनि अभियान चलिरहेको छ यसको न्यूनीकरणका लागि, नियन्त्रणका लागि, तर पनि दशकौँदेखिको यो प्रयास किन ठोस परिणाममा आउन सकेन त? त्यो तुलनात्मक रूपमा त लागु पदार्थ प्रयोगकर्ताको सङ्ख्या घट्नुपर्ने हो नि, किन बढिरहेको छ? परिणाम किन ठोस भएन?
यसको परिणाम किन ठोस भएन जस्तो लाग्छ भने, एक, हाम्रो देशमा जियोग्राफिकल कभरेज जुन भौगोलिक हामीले जुन पहुँच हुन पर्थ्यो हाम्रो, त्यो पहुँच पर्याप्त मात्रामा पुगेको छैन, नम्बर 1, एक होइन। नम्बर 2, यो ड्रग युज भन्ने जुन यो कुरो छ, यो अलिकति अनौठो र अप्ठ्यारो किसिमको कुरो छ। किन भन्दाखेरि यसमा अक्सर मान्छेले नैतिक धारणा राखेको पाइन्छ। वास्तवमा भनौँ भने तपाईँको ड्रग युज भनेको मानव इतिहाससँग जोडिएको कुरा हो, होइन, ह्युमन कन्डिसनसित नै जोडिएको कुरा हो। परापूर्वकाल हामीले इतिहास पल्टाएर हेर्दाखेरि पनि रोमनहरूले पनि त्यो हेमलक भन्ने एउटा विष चाहिँ एउटा लागु पदार्थको रूपमा सानो सानो मात्रामा लिन्थे अरे, होइन। तपाईँले गाँजा हेर्नुहोस्, हाम्रो सोसियो कल्चरलसँग नै यो जोडिएको कुरा हो, होइन, अघि पनि त्यो संस्कारसँग जोडिएको कुरो छ।
अघि पनि मैले त्यही संस्कारसँगै जोडेको
भन्दाखेरि यसमा चाहिँ के कुरो देखिन आयो भन्दाखेरि खानु नखानु ठुलो कुरो भएन। तपाईँको एउटा लेभलमा हेर्दाखेरि एल्कोहल पनि ड्रग हो, निकोटिन टोब्याको पनि ड्रग हो। त्यही एल्कोहल र टोब्याकोबाट चाहिँ पर्याप्त राजस्व पनि कमाइरहेछ गभर्मेन्टहरूले, होइन, नेपालमा मात्र होइन विभिन्न देशमा, होइन। तर एट the same time कसैले चाहिँ एउटा लागु पदार्थ प्रयोग गर्यो भने ऊमाथि चाहिँ यो चाहिँ एउटा खराब व्यक्ति हो, होइन, यो एउटा बिग्रेको व्यक्ति हो, होइन। कुनै एउटा लागु पदार्थ प्रयोग गर्दैमा त्यो त कुनै एउटा भाइलेन्ट क्राइम त होइन, उसले त कसैलाई हर्ट गरे हुँदैन, कसैलाई मारे हुँदैन, चोरेको हुँदैन। तर हाम्रो देशमा असाध्यै कडा कानुन छ, होइन। लागु पदार्थ प्रयोगकर्ताहरूको लागि चाहिँ 6 वर्ष, 7 वर्ष, 10 वर्षसम्मको पनि जेल सजायको चाहिँ प्रावधानहरू छ कानुनमा, होइन। तर यो चाहिँ के गरेको छ भने यो पोलिसीले चाहिँ यो जुन सामाजिक दृष्टिकोणलाई पनि अझै यो यदि गैर कानुनी हो भने त यिनीहरू पक्कै पनि खराब व्यक्ति होलान् भन्ने यो खालको दृष्टिकोण र यो चाहिँ एउटा गैर कानुनी इस्यु मात्र नभएर यो चाहिँ वास्तवमा एउटा हेल्थ इस्यु पनि हो। तपाईँको साइकोसोसियल हेल्थको इस्यु र एउटा मान्छेको एउटा फिजिकल, क्लिनिकल र मेडिकल कुरालाई समेट्ने एउटा हेल्थ इस्यु पनि हो भन्ने त्यो खालको चाहिँ अवेरनेस चाहिँ र त्यो खालको चाहिँ अवेरनेसै भनौँ न त्यसलाई, होइन, चेतनशील चेतना भनौँ न, त्यो खालको चेतना चाहिँ पर्याप्त मात्रामा नआएको देखिन्छ।
यो यहाँले भनेको कुरा त के हदसम्म जायज होला, तर एकजना लागु औषध प्रयोगकर्ता त्यो कुनै समयमा लागु औषध ओसार पसारमा पनि त्यो संलग्न भएको हुन्छ नि, त्यो कारणले पनि अपराधीकरण गरेको हुन सकिन्छ नि, होइन र?
हो अपराधीकरण। तर अब हामीले इतिहास पल्टाएर हेर्न पर्दाखेरि तपाईँको युएसए को पोलिसी धेरैवटा कन्ट्रीले कपी गरेका छन्, हेर्नुहोस्, होइन, आफ्नो मौलिक सांस्कृतिक सोसियो कल्चरल कन्टेक्स्टलाई चाहिँ मध्यनजर नगरिकन, त्यसलाई चाहिँ ध्यान नदिकन धेरैवटा कन्ट्रीहरूले चाहिँ यो ठुल्ठुलो राष्ट्रहरूको, फर्स्ट वर्ल्ड कन्ट्रीहरूको पोलिसी पनि उनीहरूले कपी गरेका छन्, होइन। तर हामीले यही सन्दर्भमा इतिहास पल्टाएर हेर्दाखेरि तपाईँले युएसएमा before the first world war, प्रथम विश्वयुद्धभन्दा अगाडि हेर्नु पर्दाखेरि त्यहाँ एल्कोहल प्रोहिबिसन थियो, होइन। त्यो एल्कोहल प्रोहिबिसनले के गर्यो, तपाईँको माफियालाई जन्मायो, हेर्नुहोस् है। त्यतिखेर जब तपाईँको इलिगल बनायो, त्यसको अभाइलेबिलिटी, त्यसको उपलब्धतामा असर पर्यो, त्यो जताततै उपलब्ध नहुने भएपछि त्यो ब्ल्याकमा गयो। त्यो ब्ल्याकमा जान थालेपछि र त्यो इलिगल हुने भएपछि के हो भन्दाखेरि अर्गनाइज क्राइमको जन्म भयो, होइन। यो खालको एक्जाम्पलहरूलाई हेर्नुपर्छ हामीले। र यो जुन क्रिमिनलाइजेसन र ओसार पसारको कुरा चाहिँ तपाईँले जुन भन्नुभएको छ, यो चाहिँ केले जेनेरेट गरेको कुरा? अभावले। जब तपाईँले ड्रगलाई चाहिँ क्रिमिनलाइज गर्नुहुन्छ कुनै पनि ड्रगलाई, भोलि गएर तपाईँले चुरोटलाई अथवा अहिले तपाईँले पेट्रोलको सिचुएसन हेर्नुहोस्, पेट्रोलको अभाव छ, जताततै ब्ल्याकमा उलाइएको छ, होइन।
अब हामी यसको अब हामी कुरा गरौँ पर्याप्तताका, होइन?
सिमिलर सिनेरियो हो यो।
जस्तो क्षति न्यूनीकरण भने पनि लागु औषध प्रयोगकर्तालाई उनीहरूको प्रयोगका हिसाबले चाहिँ न्यूनीकरण गर्नका लागि अथवा नियन्त्रणका लागि जे जस्ता कदमहरू चालिएका छन् नि, जे जस्ता कार्यक्रमहरू सञ्चालन भइरहेछन् सरकारी तर्फबाट, गैर सरकारी तर्फबाट अथवा अरू कुनै क्षेत्रबाट, यी सबै पर्याप्त छन् त?
सबै पर्याप्त छैनन्। किन पर्याप्त छैनन् भन्छु भन्दाखेरि म होइन, धेरै जस्तो इन्स्टिट्युसनलाइज भएका होइन अथवा संस्थागत गराइएका जति पनि यो उपचार विधिहरू प्रविधिहरू छन् होइन, यिनीहरूले चाहिँ धेरै जस्तो चाहिँ एउटा इन्डिभिजुअल, एउटा व्यक्तिगत लेभलमै ड्रग युजरको चाहिँ जिन्दगीमा जुन भइपरि आउने जटिलताहरू होइन लाई सम्बोधन गर्ने किसिमका छैनन् होइन। उनीहरूले चाहिँ एउटा सतह अथवा एउटा सुपरफिसियल लेभलबाट चाहिँ उनीहरूलाई खालि औषधि खुवाउने होइन, तर उनीहरूको लाइफमा भएको जति पनि पास्टबाट भएर आएको जुन ड्यामेजहरू छ त्यो ड्यामेजहरूलाई चाहिँ कसरी सुधार गर्ने अथवा त्यसलाई कसरी चाहिँ मिनिमाइज गर्ने भन्ने कुरामा त्यति ध्यान नपुर्याइएको देख्छु म चाहिँ।
सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। जो चाहिँ लागु पदार्थ प्रयोगकर्ता छन् र एचआईभी पोजिटिभको जोखिममा पनि छन्, उनीहरूलाई छोटकरीमा के भन्न चाहनुहुन्छ?
छोटकरीमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एउटा नेपाल जस्तो देशमा एउटा मध्यमवर्गीय परिवारको छोराछोरी बिग्रिनु भनेको एउटा ठुलो घात हो। राष्ट्रलाई पनि ठुलो घात हो, परिवारलाई पनि ठुलो घात हो, समाजलाई पनि ठुलो घात हो होइन। त्यो कुरा पनि बुझ्नुपर्छ हामी सबैले। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले उहाँहरूलाई एउटा कसैले फोर्स त गर्न सकिन्न, आखिर मान्छेले गर्न खोजेको चिज त गर्न चाहेको चिज त गरेरै छोड्दो रहेछ भन्ने कुरा पनि बुझिहाल्यौँ हामीले। हामीले उहाँहरूलाई पर्याप्त मात्रामा चाहिँ ट्रिटमेन्ट लिटरेसी, हेल्थ एजुकेसन होइन, यो चाहिँ हाम्रो स्कुलभित्र पनि कलेजहरूभित्र पनि ड्रग एजुकेसनको रूपमा हामीले परिचालन गर्न सक्छौँ होइन। तर म के भन्छु भन्दाखेरि हर व्यक्तिले आफ्नो लिमिट चाहिँ फाइन्ड गर्नुपर्छ।
हस्, धन्यवाद यहाँको समय र यो संवादको लागि।
हस्।
लागु पदार्थ व्यक्ति, समाज र राष्ट्रका लागि घातक हो। यसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाऊ। आजको कार्यक्रम यति नै। आज्ञा पाऊँ। नमस्ते।